सम्पूर्ण क्रिस्चियन दाजुभाइ तथा दिदीबहिनीहरू, साथै यो भिडियो हेरिरहनुभएका सम्पूर्ण प्रिय दर्शकवृन्दहरूलाई म प्रचारक दिनेश गुरुङको तर्फबाट यहाँहरू सबैलाई अभिवादन छ। आज म एउटा विषयमा गम्भीर तरिकाबाट प्रस्तुत हुन गइरहेको छु, जुन विषय अति नै गम्भीर छ, जुन विषय हो कानुन अथवा व्यवस्था। कानुन अथवा व्यवस्थाको बारेमा म यहाँहरूसँग केही कुराहरू भन्न गइरहेको छु, जुन कुराबाट यहाँहरूलाई कस्तो लाग्छ, यहाँहरूको राय, सल्लाह, सुझाव सबै यहाँहरूले कमेन्ट गरेर यहाँहरूले मलाई भन्न सक्नुहुनेछ। तर आज मलाई यो विषयमा भन्न किन मन लाग्यो भनेदेखि आजको यो कन्टेक्स्टमा हाम्रो देश नेपालमा जुन किसिमको चाहिँ संविधान जारी भयो 2072मा, त्यो संविधान जारी भए अनुसारको अहिलेसम्मको जो गतिविधिहरू छन्, जुन कानुनहरू चाहिँ परिमार्जन हुँदै, संशोधन हुँदै विभिन्न प्रकारका कानुनहरू चाहिँ र व्यवस्थाहरू चाहिँ लागू गराउँदै गइरहेको अवस्थामा आज विशेष गरी क्रिस्चियन दाजुभाइ र क्रिस्चियन दिदीबहिनीहरू र परमेश्वरको सिङ्गो वचनलाई चाहिँ कुण्ठित पार्ने किसिमले र आफ्नो जुन विश्वास छ त्यो विश्वासलाई अगाडि बढाउन र विश्वासलाई दह्रो बनाउने कुराहरूमा अहिलेको यो कानुनले, हाम्रो यो देशको जो कानुन छ त्यो कानुनले अहिले भर्खर भर्खर प्रस्ताव गरेको, भर्खर भर्खर पारित भएर आएको जुन व्यवस्था छ त्यो व्यवस्थाले आज सिङ्गो क्रिस्चियन विश्वासी जनहरूको हृदयमा ठुलो एउटा घात र एउटा बन्देज चाहिँ लगाउने काम अहिलेको यो सरकारले गरिरहेको हुँदा मलाई आज यो विषयमा थोरै केही जानकारी मलाई भन्न मन लाग्यो। यहाँहरूसँग पनि म चाहिँ यो कुरा चाहिँ सेयर गर्न मन लाग्यो। त्यसकारण चाहिँ आज म यहाँहरू माझमा उपस्थित भएको छु। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी क्रिस्चियनहरू जतिजना बप्तिस्मा भएर उहाँको नाउँलाई स्वीकारेर आज उहाँको प्रिय चेलाहरू भएका छौँ। आज तपाईँ हामी यस विषयमा होसियारी साथ आज हामी लाग्नुपर्ने अवस्था छ, किनभने आखिरीमा सत्यको जित अवश्य हुन्छ भन्ने कुरा त हामी सबैलाई थाहै छ। त्यसकारण हामीलाई आज यो व्यवस्थाको विषयमा र यो कानुनको विषयमा धर्मशास्त्र बाइबलले हामीलाई के भन्छ र आज विश्वभरि रहेको जो कानुन छ, भौतिक जो कानुन छ, त्यो कानुनमा पारित भएका जति पनि व्यवस्थाहरू छ ती व्यवस्थाले के भन्छन्, हामी यसको विषयमा छलफल गर्नेछौँ। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज बाइबलमा हामीलाई भन्ने गरेको छ कि बाइबलमा लेखिएको छ, रोमीको पुस्तकमा हामी पाउँछौँ, रोमी 13 अध्यायमा हामीले पाउँछौँ कि राज्यको जुन कानुन छ, जुन व्यवस्था छ, त्यसको पालन गर्नुपर्छ, त्यसको हामीले स्वीकार गर्नुपर्छ। तर जब जब कुनै कुनै यस्तो किसिमको कानुन बन्छ जुन कानुनले परमेश्वरको सिङ्गो वचनलाई र उहाँको सत्य वचनमा मुताबिक हिँड्ने जो व्यक्तिहरू छन् ती व्यक्तिहरूलाई आघात पुर्याउने किसिमको कानुन बन्ने गर्दछ। तब त्यस्तो अवस्थामा चाहिँ के गर्नुपर्छ एउटा विश्वासीले, एउटा क्रिस्चियनले, एउटा परमेश्वरको जनले भन्ने कुरामा चाहिँ हामीले एउटै मात्र विकल्प रहन्छ, त्यो हो परमेश्वरको वचन अथवा परमेश्वरको व्यवस्था। त्यो व्यवस्थालाई हामीले पछ्याउनु पर्छ र जुन भौतिक कानुन छ त्यो कानुनलाई हामीले पछ्याउनु मिल्दैन, किनकि परमेश्वरले दिनुभएको कानुन व्यवस्था र मानिसले बनाएको व्यवस्था जब टक्कर खान्छ तब त्यसमा परमेश्वरको व्यवस्था अग्रस्थानमा रहन्छ। त्यसै कारण हामी मानिसले बनाएको कानुनलाई मान्दैनौँ, जबकि परमेश्वरले बनाउनु भएको कानुनसँग टक्कर खान्छ। तर परमेश्वरको वचनसँग टक्कर यदि खाँदैन त्यो कानुनले भने हामीले फेरि त्यो कानुन मान्नु भन्ने कुराको चाहिँ फेरि आदेश हामीले शास्त्रबाट पाउँछौँ। आज विभिन्न देशहरूमा आफ्ना आफ्नै किसिमका कानुनहरू छन्, आफ्नै आफ्नै किसिमका व्यवस्थाहरू छन्, तर ती व्यवस्थाहरूले परमेश्वरको वचनलाई हामीले इतिहासमा हेर्ने हो भने धेरै हानि पुर्याएको छ, धेरै कुण्ठित गरेको छ। हामीले ती इतिहास, जुन इतिहास हामीले आज बाइबलमा पनि पाउँछौँ कि ती बेलाका शासकहरूले जुन कानुन बनाए, जो मूर्ति पुज्नेहरूको महत्त्वमा लागेर जुन कानुन बनाए र परमेश्वरको जुन वचनलाई दबाउने किसिमको चाहिँ कानुन बनाए र दबाउन खोजे, र पनि परमेश्वरको वचन जति दबायो, जुन कानुनले जति विरोध गर्यो, झन् त्यति नै बेसी चाहिँ फैलिँदै गयो परमेश्वरको वचन, झन् त्यति नै व्यापकता लिँदै फैलिँदै आज विश्वभरि आज परमेश्वरको वचन फैलिएको छ। यो जब जब परमेश्वरको वचन तीव्र गतिमा फैलिन्छ तब तब विभिन्न शासकहरूले, विभिन्न उच्च पदमा बसेका व्यक्तिहरूले चाहिँ परमेश्वरको विरुद्धमा, परमेश्वरको वचनको विरुद्धमा, क्रिस्चियनहरूको विरुद्धमा चाहिँ के गर्दछ, उनीहरूले विरोध गर्ने काम गर्दछ, कुण्ठित गर्ने काम गर्दछ, बन्देज गर्ने काम गर्दछ। र हामी बाइबलको यदि हिस्ट्रीहरू हेरेका छौँ भने हामीले थाहा पाउँछौँ। म आग्रह गर्न चाहन्छु, यदि तपाईँहरूले बाइबलको इतिहासलाई हेर्नुहुन्छ, रोमीको पुस्तकमा, प्रकाशको पुस्तकमा, यर्मियाको पुस्तकमा, ती ठाउँहरूमा ती बेलाका शासकहरूले परमेश्वरको वचनलाई दबाउन खोजेका थिए। कतिले त जलाइदिए बाइबललाई, परमेश्वरको वचनलाई जलाइदिए, कति क्रिस्चियनहरूलाई त मारिदिए, कति क्रिस्चियनलाई जेल हालिदिए, तर पनि आज विश्वभरि फैलिएको छ। के को कारणले? त्यसकारण म आग्रह गर्न चाहन्छु कि एकचोटि बाइबललाई अध्ययन गर्नको निम्ति म आग्रह गर्न चाहन्छु र तपाईँले बल्ल थाहा पाउनेछ कि बाइबलमा भएको जुन विश्वास छ, परमेश्वरले दिनुभएको जुन वचन छ, त्यो वचन कहिले पनि डग्ने छैन। परमेश्वरको वचन रायोको दाना जस्तै हो। एउटा दाना छर्ने बित्तिकै त्यहाँ हजारौँ लाखौँ चाहिँ दानाको उत्पादन हुन्छ। त्यो दाना भनेको परमेश्वरको वचन हो र परमेश्वरको वचनलाई फैलाउनबाट कसैले पनि रोक्न सक्दैन। आज मैले यो कुराहरू भनिरहँदा हाम्रो नेपालमा आज यस्तै एउटा कानुन पारित भएको छ, जुन कानुन चाहिँ मा लेखिएको छ कि धर्म परिवर्तन गर्न नपाउने, जसले धर्म परिवर्तन गर्छ त्यसलाई 5 वर्ष जेल सजाय र 50,000 या सरकारले तोकेको रकम सरह भोग्नु पर्नेछ। आज मलाई आश्चर्य लागिरहेको छ, अचम्म लागिरहेको छ कि यो कानुन विशेष गरी क्रिस्चियनलाई नै किन टार्गेट गरेर बनाएको छ त? किन त्यहाँ क्रिस्चियन नै किन नाम लेखिनु पर्यो?
म प्रश्न गर्न चाहन्छु, आजको उच्च पदमा रहेका जो सरकारमा बसेका जसले चाहिँ कानुन बनाउँदैछ ती व्यक्तिहरूलाई म सोध्न चाहन्छु, यसको प्रश्नको उत्तर दियोस् भन्ने म चाहन्छु। के आज यो पारित भएको जुन कानुन छ त्यो कानुन क्रिस्चियनलाई मात्रै हो कि सम्पूर्ण नेपालमा भएका जति पनि धर्मावलम्बीहरू छ, जति पनि धर्ममा आस्था राख्नेहरू छ, हिन्दू, बौद्धिस्ट, मुस्लिम, सिख, जैन, इसाई, अन्य त धेरै छ अझै पनि, यी सबैको लागि बनाइएको कानुन हो भने ठिक छ, तर विशेष व्यक्तिगत पार्टिकुलर हिसाबले एक व्यक्ति एउटा धर्म एउटा भाषीको निम्ति कानुन बनाएको हो भने त्यो सरकारको बुद्धि भ्रष्ट भएको छ। के कानुन कुनै एउटा विशेष व्यक्तिको निम्ति, कुनै एउटा भाषाको निम्ति, कुनै एउटा धर्मको निम्ति बनाइन्छ? यो कदापि हुन सक्दैन। यो कहीँ पनि नभएको, कुनै पनि ठाउँमा नभएको यस्तो अभ्यास आज यो नेपालमा यो सरकारमा रहेका प्रतिनिधिहरूले गर्दैछ, जुन कुराले उनीहरूको विवेकलाई प्रश्न गरिरहेको छ कि यिनीहरूको विवेक कतिसम्म चाहिँ तातो फलामले डामेको रहेछ भन्ने कुरा। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, विश्वास गर्नु भनेको धर्म परिवर्तन गर्नु होइन। आज धर्म परिवर्तन धर्म परिवर्तन भन्दै आज चिच्याइरहेको छ। के हो धर्म परिवर्तन भनेको? म प्रश्न गर्न चाहन्छु ती व्यक्तिहरू जसले धर्म परिवर्तन गर्यो भनेर आज नारा उचालेर हिँडिरहेको छ, के हो धर्म परिवर्तन भनेको? धर्म परिवर्तन कहिले पनि हुन सक्दैन। तपाईको विचार कहिले परिवर्तन गर्न सकिँदैन। हो, मानिसले कुनै एउटा बलवान व्यक्तिले, कुनै एउटा धनाढ्य व्यक्तिले, कुनै एउटा पैसावालाले उसको श्रम किन्न सक्छ, तर उसको विचार, उसको भावना, उसको सोच कहिले पनि किन्न सक्दैन। हो, विश्वास त्यो हो। विश्वासमा अडिएको जुन आस्था हुन्छ त्यो आस्था चट्टान सरी हुन्छ। आज मलाई यो विषयमा साह्रै दुःख लागिरहेको छ। त्यसकारण हामीलाई बाइबलले हामीलाई भनिरहेको छ कि सरकार जुन देश छ, जुन देशको जो कानुन छ, त्यो कानुन यदि सर्वसम्मत सही छ, असल छ र कसैलाई पनि हानि गर्दैन भने त्यसलाई हामीले मान्नुपर्छ। यो परमेश्वरको आज्ञा हो। हामीले पाउँछौँ मत्तीको पुस्तकमा, हामीले पाउँछौँ मत्ती 22 अध्यायमा हामीले पाउँछौँ कि त्यहाँ एकजना शास्त्री र फरिसीहरूले येशू ख्रीष्टलाई छल्नको निम्ति एउटा प्रश्न गर्छ, ताकि त्यो प्रश्नको उत्तर गलत भयो भने समातेर लैजाऊँ र जेलमा हाल्नु भन्ने उद्देश्यले चाहिँ त्यहाँ प्रश्न गर्छ येशू ख्रीष्टलाई, तपाईँ भन्नुहोस्, यो सिक्का जो कर तिर्ने कुरा छ, कर हामी सरकारलाई तिरौँ कि परमेश्वरलाई तिरौँ, कसलाई तिरौँ भनेर प्रश्न गर्दछ। तब येशू ख्रीष्टले त्यहाँ प्रश्न गर्नुहुन्छ, उल्टै जवाफ दिनुहुन्छ कि एउटा सिक्का ल्याऊ, र त्यो सिक्का लिएर आउँछ एकजनाले र सिक्कामा हेरेर सबैलाई प्रश्न गर्छ, यो सिक्कामा कसको नाम छ अथवा कसको फोटो छ भनेर प्रश्न गर्छ। अनि त्यहाँ भएका यहुदीहरूले भन्छन् कैसरको हो, त्यसो भए कैसरलाई देऊ, जे कुरा कैसरको हो त्यो कैसरलाई देऊ, जे कुरा परमेश्वरको हो त्यो परमेश्वरलाई देऊ। आज यसरी आज कानुनको विषयमा, व्यवस्थाको विषयमा स्पष्ट रूपमा परमेश्वरले हामीलाई वचनमा सिकाएको छ। हामी आज कर तिर्छौँ, आज राज्यले लगाएका विभिन्न ट्याक्स, कर, विभिन्न शुल्कहरू हामी तिर्दछौँ। किन? किनभने हामी पनि यो देशको नागरिक हौँ। र अर्को कुरा, हामीलाई शास्त्रले पनि हामीलाई आज्ञा गर्दछ कि कानुन पालन गर्नु। र हामीले रोमीको पुस्तकमा हामीले हेऱ्यौँ भने त्यहाँ भन्दछ कि कानुन बनाउनेहरू सबै उच्च पदमा भएकाहरू सबै परमेश्वरद्वारा नै चुनिएका हुन्छन् र तिनीहरूको आज्ञा पालन गर्नु र जुन कानुन उनीहरूले बनाउँछन्, जुन पुलिस प्रशासन विभिन्न किसिमका बनाउँछन् र विभिन्न किसिमका चाहिँ हात हतियारहरू धारण गर्दछन्, त्यो सबै कसको लागि हो त भन्दाखेरि खराब, भनेको नमान्ने अटेरी व्यक्तिहरूको लागि हो त्यो। तर असल व्यक्तिको लागि त ती कानुनले केही आवश्यक पर्दैन, त्यो कानुनको कुनै आवश्यक पर्दैन असल व्यक्तिको निम्ति। जसले चाहिँ सही किसिमले हिँडिरहेको छ त्यसलाई कानुनले छुँदा पनि छुँदैन। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, हामीले एउटा कुरा यो भुल्नु हुँदैन कि कानुनले कहिले पनि धर्म परिवर्तन गर्न सक्दैन, व्यवस्थाले कहिले पनि हामीलाई मुक्ति दिन सक्दैन। हामीलाई गलातीको पुस्तकमा हामीले पाउँछौँ। आउनुहोस् त यो एउटा अध्याय हामी पद पढेर हेर्नेछौँ गलातीको पुस्तकमा हामी कि हामीलाई यहाँ के सन्देश दिएको छ त आज विशेष गरेर गलातीको पुस्तक 2 अध्यायको चाहिँ हामी यहाँ हेर्नेछौँ 16 पद र 16 पददेखि 17 पदसम्म म पढेर सुनाउँछु यहाँहरूलाई। र पनि हामी जान्दछौँ व्यवस्थाका कामद्वारा मानिस धर्मी ठहरिँदैन, तर येशू ख्रीष्टमाथिको विश्वासद्वारा धर्मी ठहरिन्छ। यसकारण हामीले पनि हाम्रो विश्वास ख्रीष्ट येशूमा राख्यौँ, ताकि हामी व्यवस्थाका कामद्वारा होइन तर ख्रीष्टमा राखिएको विश्वासद्वारा धर्मी ठहरिन सकौँ। किनकि व्यवस्थाका कामद्वारा कोही पनि धर्मी ठहरिँदैन। हेर्नुहोस् दाजुभाइ दिदीबहिनी, व्यवस्थाका कामद्वारा, हातद्वारा, मानिसको अङ्ग प्रत्यङ्गहरूबाट मानिस धर्मी ठहरिँदैन र ऊ कहिले पनि मुक्तिको भागीदारी बन्न सक्दैन। उसको विश्वासद्वारा हो। आज जति पनि मानिसहरू येशू ख्रीष्टलाई पछ्याइरहेका छन्, येशू ख्रीष्टको विचारलाई, येशू ख्रीष्टमा भएको जुन विश्वास छ, त्यो विश्वास जुन वचन छ, त्यो वचनलाई पछ्याइएको मात्रै हो, पालन गरेको मात्रै हो। धर्म परिवर्तन कहाँ हुन सक्छ? धर्म भनेको के हो? मैले अघि नै प्रश्न गरिसकेँ। धर्म परिवर्तन कहिले पनि हुन सक्दैन। मान्छेको विचार परिवर्तन हुन्छ र त्यो विचार परमेश्वरको वचनबाट आउँछ, परमेश्वरको वचन, परमेश्वरको सुनाइबाट आउँछ विश्वास। कुनै कानुन, कुनै व्यवस्था, कुनै मानिसको कर, कुनै मानिसको जबरजस्ती, कुनै मानिसको प्रलोभन, कुनै मानिसको लोभ लालचबाट आउने कुरा होइन दाजुभाइ दिदीबहिनीहरू। यो भ्रममा आजको दिनमा मानिसहरूमा छ। कस्तो किसिमको चाहिँ आज सोच हो त? कस्तो किसिमको सोच बनाएर आज बसेको छ मान्छेहरूले, जुन कुरा धर्म परिवर्तन, धर्म परिवर्तन। आज जुन कानुन पारित भएको छ त्यो कानुन साँच्चै नै आज सबैको निम्ति हो भने आज जो व्यक्तिहरू आज ख्रीष्टमा आफ्नो नाउँ राखिसकेको छ, येशू ख्रीष्टलाई पछ्याइसकेका छन्, बप्तिस्मा लिइसकेका छन्, ती व्यक्तिहरूलाई फेरि धर्म परिवर्तन हिन्दूवादीहरूले अथवा कुनै पनि आस्था मान्ने व्यक्तिहरूले परिवर्तन गराउँछ, घर वापसी भन्ने जुन नाम दिन्छ भने तिनीहरूलाई कानुन लाग्छ कि लाग्दैन त? हामीले देखेका छौँ आजको 4-5 महिना अगाडिदेखिबाट कि कतिपय ठाउँमा क्रिस्चियन भएको 10 वर्षपछि फेरि हिन्दूमै फर्क्यो, क्रिस्चियन भएको कति 20 वर्षपछि फेरि हिन्दूमा फर्काउन सफल भयौँ भनेर उत्सव मनाएको छ। त्यो उत्सव मनाउनेहरूलाई कानुन लाग्छ कि लाग्दैन? किनकि उनीहरूले क्रिस्चियन भएर नाम धारण गरेर बप्तिस्मा लिएर नाम लेखिसकेका व्यक्तिहरू हुन्। ती व्यक्तिहरू आज घर वापसीको नाउँमा उनीहरू रमाहट गरेको छ। त्यो रमाहट के सही हो? म यो प्रश्न आज सरकारमा रहेका ती कानुन बनाउने व्यक्तिहरूलाई म गर्न चाहन्छु।
यो मेरो प्रश्नको उत्तर म चाहन्छु। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज हामीले विश्वासमा जिउने हो। कुनै धर्म, कुनै आस्था, कुनै क्रियाकलाप, कुनै दान दक्षिणा, बलि, यी कुराहरूबाट आज हामीले मुक्ति पाउने होइनौँ। आज हामी विश्वास, वचनमाथिको विश्वासबाट आज हामीले मुक्ति पाउँछौँ र त्यो परिवर्तन आज सभ्य व्यक्ति र असल व्यक्ति भएर हिँड्नको निम्ति हामीले परमेश्वरको जीवित क्रियाशील वचनबाट हामीले पाएका छौँ। त्यसकारण आज हामी स्वतन्त्र छौँ। हामीलाई याकुबको पुस्तकले भनिरहेको छ कि स्वतन्त्र दिने शुद्ध व्यवस्था आज हामीले पाएका छौँ। हामी त दलदलमा थियौँ, हामी त पापको दलदलमा थियौँ र आज हामी त्यसबाट निस्किएर आएका छौँ र हामी स्वतन्त्रता पाएका छौँ। आज हामी स्वतन्त्र तरिकाबाट जिउँछौँ र परमेश्वरको वचनलाई पालन गर्छौँ र सरकारको कानुनलाई पनि हामी पालन गर्छौँ। तर सरकारको कानुन र बाइबल परमेश्वरको कानुनमा जब टकराव आउँछ तब हामी सरकारको कानुन मान्दैनौँ। यस्ता धेरै कानुनहरू छ जो वचन विपरीत छ, तर हामी संयमी भएर आज हामी बसिरहेका छौँ, किनकि हामीलाई वचनले भन्छ कि सहनशीलता, धैर्यता, नम्रता नै ख्रीष्टको अनुसरण गर्ने चेलाहरूमा हुन्छ र त्यो व्यक्ति नै क्रिस्चियन हो जसमा धैर्यता छ, जससँग चाहिँ नम्रता छ, जोसँग चाहिँ स्थिरता छ, त्यो क्रिस्चियन हो। आज हामी त्यो विचारले आज हामी चुप लाएर बसेका छौँ दाजुभाइ दिदीबहिनीहरू। तर हामीलाई दुःख लाग्छ। हामी यी कुराहरू सबै प्रार्थनामा राख्दछौँ र हामी यो बन्देजबाट हामी मुक्ति चाहन्छौँ। जुन बन्देज आज सरकारले लगाएको छ, जुन बन्देज लगाएर आज सरकारले हेरिरहेको छ कि कस्तो अवस्था सिर्जना हुन्छ भन्ने कुरामा। तर आज हामी सचेत गराउन चाहन्छौँ सरकारमा रहेका ती कानुन बनाउने व्यक्तिहरूलाई हामी भन्न चाहन्छौँ, तपाईँ सबैजनाले एकचोटि बाइबल पढ्नुहोस् कि त्यहाँ कस्तो कस्तो किसिमको बन्देज लगाउँदा पनि परमेश्वरको वचन फैलिनमा रोकिएन। जति बन्देज लगाए त्यति नै फैलियो, जति कुण्ठित गर्न थाल्यो त्यति नै फैलियो। आज हामीले रोमको अवस्थालाई हामी हेर्न सक्छौँ, बाइबलमा हामीले पाउँछौँ रोममा कत्रो ठुलो विनाश भएको थियो, कति ठुलो सतावट क्रिस्चियनहरूमाथि आएका थिए, लुकेर चाहिँ सेवा आराधना गर्नुपर्ने अवस्थाहरू सिर्जना भएका थिए। सानो स्वरले परमेश्वरको भजन गाउनुपर्ने अवस्था भएका थिए। तर हेर्नुहोस्, त्यही ठाउँमा आज मुख्य व्यक्ति, आज क्रिस्चियनको चाहिँ मुख्य व्यक्ति आज त्यही ठाउँमा चाहिँ प्रस्तुत छ आज रोममा। आज संसारभरि आज यो विश्वासलाई पालन गर्दै आज मानिसहरू अगाडि बढेका छन्। त्यसको देश, ती मानिसहरूका क्रियाकलापहरू, ती मानिसहरूका सोचहरू, ती मानिसहरूका विवेकहरू आज कति स्ट्रङ छ, जुन विवेकले आज कत्रा कत्रा कुराहरू, अचम्मका क्रियाकलापहरू आज गरेको हामीले भेट्न सक्छौँ। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, यो भिडियो, आज यो मेसेज, आज यो सन्देश जुन कानुन र व्यवस्थाको विषयमा मैले बोलेको छु, यो व्यवस्था र यो कानुनले तपाईँ हामी जोसुकै, जुनै धर्म, जुनै विश्वास, जुनै पनि क्रियाकलाप गरे तापनि तपाईँ सही तरिकाबाट यदि हिँड्नुहुन्छ भने त्यो कानुनले तपाईँलाई रोक्न सक्दैन। कुनै पनि कानुनले तपाईँलाई रोक्न सक्दैन। तपाईँ आफ्नो स्थिरता, तपाईँ आफ्नो विश्वास, तपाईँ आफ्नो आस्थामा लागिरहनुहोस्। म यही कुराहरू भन्नको निम्ति आज यहाँहरू माझमा उपस्थित भएको थिएँ।
र आउने दिनमा अझै यतिले पुगेन भने म अझै पनि धेरै विषयमा चाहिँ विषयहरू बनाएर तपाईहरुको माझमा प्रस्तुत हुनेछु। र यहाँहरूले कमेन्ट गरिदिनु होला, सल्लाह दिनुहोला, सुझाव दिनुहोला कि यो भनाइ, यो विषय र आजको यो तात्तातो जो जल्दो बल्दो जुन घटना छ, यी सबै कुराहरूमा चाहिँ तपाईहरुको सल्लाह सुझाव मलाई दिनुहोला, ताकि फेरि पनि म यस्तै सन्देशहरूबाट यहाँहरू समक्ष म तपाईहरुलाई जानकारी गराउन सकिरहँ भन्दै म आजलाई यतिमै सीमित गर्न चाहन्छु। यहाँहरू सबैलाई धन्यवाद, हेरिदिनु भयो, सबैलाई मुरी मुरी धन्यवाद छ। हस्त नमस्कार।